सबैलाई बाई। आज सबै साथीहरू मिलेर घुम्न जाँदैछौँ। आज हाम्रो एउटा दाइ घर जाँदै हुनुहुन्छ, उहाँलाई छोड्न पनि जाँदैछौँ।
Senator John McCain has died after succumbing to brain cancer.
विदेशको ठाउँमा रमाइलो छ, मोज छ, मोज मस्ती छ।
He was 81. The former U.S.
कसैलाई मैले डसेको मन पर्दैन।
presidential candidate who lost to Barack Obama in 2008 was diagnosed with an aggressive form of the disease
कोही कोही पुरा गन्जा कपाल फालेर गन्जा भएर बसेका छन्। यिनलाई हेरेर नि मान्छे सर्लक्कै यसरी तक्यौँ उडाइहाल्छ।
सक्ने होइन, हामी त Don हो, डन हो।
last year. He recently started treatment for brain cancer and did not recover from the illness.
done अझै उहाँ डनहरू देखाउँदाहरू सबैलाई डन भनिदिन्छ, आफू चाहिँ कस्तो खालको डन हो थाहा छैन है।
The U.S. and Mexico will be close to renegotiating the North American Free Trade Agreement or NAFTA.
हो देखियो नि, उतातिर हाम्रो बस पनि हुनुहुन्छ, उतातिर हाम्रो बस पनि हुनुहुन्छ, एउटा गाडी चलाउँदै हुनुहुन्छ।
They have reportedly reaching a consensus on key issues.
म देखाइदिन्छु हजुरहरूलाई
Mexican government representatives said the U.S.
बसलाई म देखाइदिन्छु।
industry
त अहिले चाहिँ हामी घुमिरहेका छौँ, सबैजना गाडीमा छौँ। हजुरहरूलाई मलेसियाको नयाँ नयाँ ठाउँको बारेमा आज देखाउँछु। नयाँ नयाँ ठाउँ गइन्छ हामीहरू, नयाँ नयाँ ठाउँमा हजुरहरूलाई देखाइन्छ। आज मलेसियाको जोहोरबारुको बस पार्कदेखि लिएर हरेक चिजहरू आज सबैलाई देखाइन्छ। राम्रो हुन्छ, सबैलाई मनोरञ्जन गर्नुहोला सबै साथीहरूलाई।
Sebab ini tak ada tolong macam-macam
म नेपाल टप च्यानलको टिकानिधि अधिकारी हजुरहरू सबलाई स्वागत गर्दछु मेरो च्यानलमा।
Dia mau receipt original. You kasi receipt. Dia ada so cakap masuk wah,
दुःख नमान्नु होला, गाह्रो नमान्नु होला। जिन्दगी के छ र मरेर लानु नै के छ र, दुई दिनको जिन्दगी हाँसेरै बाँचौँला। हस् त, फेरि अब मलमा पुगेपछि, घुम्ने ठाउँमा पुगेपछि फेरि हजुरहरूलाई फेरि कल गरिन्छ।
dia tahu, Mahesh pun tahu. Mahesh itu ada tahu. Dia pun ada cakap.
जय Nepal.
Original tak ada, tak boleh. You tahu.
आज हाम्रो दाइ एउटा घर जान लाउनु भएको छ। उहाँको दुई तिनवटा भिडियोहरू फोटोहरू आज सुपर मार्केटमा छौँ, सबैजना मिलेर बसी फोटो खिचिरहेका छौँ। सबैलाई हाई नमस्ते, उहाँको शुभयात्रा भनिदिनु होला। अरू त्योभन्दा बढी के भन्नु छ र? त्यतिकै हामी मार्केटमा हिँडिरहेका छौँ, अहिले बाटोमा छौँ, पुरा सपिङ गर्दैछौँ। हाम्रो दाइ जाँदै हुनुहुन्छ घर, त्यसको लागि के भन्नु त नि बढी। हाम्रो बोस पनि हुन्छ सँगै, यतापट्टि बोसले पनि सामान किन्दै हुनुहुन्छ। फेरि अब अर्कोचोटि फेरि अर्को भिडियोमा फेरि म हजुरलाई देखाउँछु त्यो घुम्ने ठाउँमा, हामी जाने ठाउँमा। हामी एउटा अब समुद्रको छेउतिर जाँदैछौँ।
खुसी पारेर पठाउँछु भन्दैछु।
आज हामी टेस्को युएन मलको जसको मार्केटमा छौँ, रमाइलो गर्दैछौँ साथीहरूसित। सबै हाम्रो साथीहरू यहाँ हुनुहुन्छ, घर जाने साथीहरू एकजना एकजना उतातिर हुनुहुन्छ।
हाँस्नु नि त
हामी सबैजना उता दाइले पनि हाँसाउनुहुन्छ, उहाँ दाइ घर जाने हुँदै हुनुहुन्छ।
हो, दाइ हुनुहुन्छ है घर जाने।
ल फेरि हजुरहरूले उहाँलाई के अरे शुभयात्रा भनिदिनु होला, के भन्नुहुन्छ नि त्योभन्दा बढी।
भयो भयो, ठिक छ त ल।
फेरि ल उहाँहरू घर जान लाउनु भएको छ, उहाँहरूलाई धन्यवाद। सबैले स्वागत गर्नुहोस् यी दुईजना साथीहरूलाई। हवस् त ल ल बाई, फेरि अर्को भिडियोमा भेटौँ ल, बाई। आज साथीहरू भएर हामी आज डोनट डन्कीमा आएका छौँ। पुरा डोनट फ्रीमा रहेछ, ग्र्याब गरिन्थ्यो, ग्र्याबको फ्रीमा रहेछ आएको। त्यो ग्र्याबको फ्रीमा आज खाइराखिएको छ, त्यो भएर सबैले फ्रीमा खायो भनेर फेरि दही चुरे नभन्नुलाई है त ल।
12 बजे थियो।
अहिले साथीहरूलाई लागि बसको टिकटको पर्खाइमा छौँ। बस आएपछि साथीलाई छुट्टी गराइन्छ, त्यहाँदेखि हामी पनि घुम्नलाई मलेसियाको जूतिर लागिन्छ है त ल। हजुर अहिले गाडीमा हामी अब जूमा जानको लागि तयार भएर बसेका छौँ। अब जूमा पुगेपछि हजुरहरूलाई पुरा रूपले अब हामीले भिडियो सिडियो देखाइने कुरो हुन्छ। सबैले अन्तिमसम्म भिडियो हेर्नु होला, धेरै रमाइलो छ, धेरै रमाइलो छ। साथीहरूलाई देखाउँदैछौँ। मलेसियामा गुन्डागर्दी हुन्छ भनिन्छ भन्छन्, तर त्यस्तो केही पनि छैन। सबै संसार आफ्नै धुनमा छ, आफ्नै रमितामा चलेको संसार। अझ गाडीमा त मैले सबैलाई त्यही भन्न चाहन्छु। हस् त, फेरि जूमा गएपछि भेटौँला। अहिलेलाई यति नै, जूमा पुगेपछि फेरि हामी सम्पर्कमा आउँला है त ल। अहिले हामी जूमा छिरियो, अब एकछिनपछि जूका भिडियोहरू गर्छौँ। सबैलाई त्यही हो भन्न खोजेको, अरू केही नै होइन है। अहिले हामी जूभित्र छिरिसकेका छौँ। अब जूभित्रको भिडियोहरू देखाउँदैछौँ, बाँदर देखाउँदैछौँ एकछिन है। अहिले बाँदरहरू भातिर जाँदैछौँ हामीहरू। बाँदर पुरा तुर्लुङ्ग झुन्डेर बसेको छ, देख्नुभयो होला नि बुट्टामा सर्लक्क लाएर
Saka bawat ano, hindi lang isa.
बाँदर बुट्टामा झुन्डेर रमिता देखाइरहेछ। खैरो बाँदर, काले बाँदर, हेर्नु होला सबैले। आज पुरै जूकै भिडियो हुनेछ सबैलाई। बाँदर पुरा रमिता देखाइरहेको छ, हेर्नुहोस् पुरै बाँदर देखाइरहेको छ, खेलिरहेछ ऊ। सबैलाई भिडियो झऱ्यो, फेरि ऊ झऱ्यो। यो पुरा ठुलो बाँदर हो लङ्गुरे। ल ठिक छ, अब अगाडि गएर फेरि हजुरहरूलाई म भेटाउँला अरू भिडियोहरू। पिस गर्दैछु अब मैले भिडियोलाई। अहिले कछुवाहरू देखाउँदैछु हजुरहरूलाई मैले। यहाँ अहिले बाँदर देखाउँदैछु म हजुरहरूलाई। बाँदर यो यहाँ बाँदर छ एउटा। अब यहाँ कछुवा पनि त्यो बाँदरको साइडमै बसेको छ। एकदम रमाइलो वातावरण छ, मैत्रीपूर्ण सम्बन्धले बसिरहेका छन्। नेपालका नेताहरू नि यसरी बस्थे नेपालको कस्तो स्थिति हुन्थ्यो होला। अब यहाँनिर अर्को पनि छ फेरि, यो कछुवा यहीँ मेरै मुनि बसेको रहेछ, मरेको स्याल यहीँ मुनि रहेछ।
बाँदर होइन, यो त बिना हो।
यी पुरा आनन्दले बसिरहेछ। अब यसको पनि अब कारवाही गर्नु पर्ला। अब हामी अब जाँदैछौँ, यहाँबाट छोडेर अर्को ठाउँतिर जाँदैछौँ।
त्यसपछि म फेरि हजुरहरूलाई त्यहाँनिर गएपछि फेरि अर्को पनि भिडियो देखाउँछु। अब अर्को ठाउँमा जान्छु, कुन ठाउँमा भेटिन्छ अब त्यही ठाउँको भिडियो गरिन्छ। फेरि होला भाइ। ल
खिचाउँदो रहेछ म त उता गयो होला भने।
बाँदरले अहिले कछुवालाई गिजाउँदैछ, कछुवालाई तान्दैछ। अहिले सबैले हेर्नुहोस्, अहिले बाँदरले कछुवालाई गिजाउँदैछ। हेर्नुहोस्, कछुवाले टाउको ठाडो पार्दैछ, बाँदरले कछुवानिर आएर पुरा अब कछुवासित निहुँ खोज्दैछ। सो हजुरहरू सबैले हेर्नु होला कस्तो लाग्दै रमाइलो यो भिडियोको कारण वातावरण कस्तो छ। अब फेरि बाँदरले कछुवा तान्ला जस्तो स्थिति छ। हेर्दै कछुवा त्यहाँबाट फुत्किने एकदम नाकाम प्रयास गरिरहेको छ। यो प्रयास बाँदरको हेरौँ बुद्धि कतिको रहेछ, एकछिन हेरौँ। ल अब यसले बाँदरले सायद चलाउने मनसा गरेन होला, बाँदर चलाउने मनसा नगरे जस्तो छ। अब हामी यहाँबाट लाग्यौँ। किसिमको जानवर भेटिएको छ हेर्नुहोस् है, के भन्छन् यसलाई अब हामीले थाहा भएन, हामीले चिनिँदैन।
पानी हो,
अब मैले त देखेको छैन, मैले त पहिलोचोटि देख्दैछु यसलाई। त्यहाँ खेल्दैछ, के हो यो मैले चिन्दिनँ, हजुरहरूले चिन्नुहुन्छ भने भन्नुहोस्।
पानी हो त हो,
यहाँतिर खेल्दैछ ऊ, त्यतापट्टि न्याउरी मुसो हो कि छाउरो जस्तो रहेछ, मैले त चिनिनँ राम्रो तरिकाले। हेर्नुहोस् सबैले है, सब्सक्राइब पनि गर्नुहोस्, हेर्नुहोस्।
पानी हो त हो।
अर्कोचोटि आउँदाखेरि खेलाउँला फेरि। हेर्नुहोस् राम्रो तरिकाले के खाइरहेछ मरेको स्यालले,
माछा खाइरहेको छ माछा।
यो त खेलिरहेछ त पानीमा। ल खेर अब अगाडि जाउँ, यहाँबाट बढेर अगाडि जाउँ। अगाडि जाँदैछौँ हामीहरू। अहिले किसिम किसिमका हाँसहरू छन् यहाँ खेलिरहेछन्। यो मैले त यसको नाम पनि चिन्दिनँ, बकुल्ला हुन् कि हाँस हुन्, अहिले चाहिँ कन्फ्युज भइरहेको छु। यो बकुल्ला हुन् कि हाँस हुन् तपाईँले चिन्नुभयो भन्नुहोस्, मैले त चिनिनँ। माछा पनि क्या मजाले खाइरहेका छन्। नभए त्यहाँ हेर्नुहोस् त, ऊ पुरा माछा छ त उसैभरि माछा खाइरहेछन्। कति हल्का हल्का हुन् मरेका स्यालहरू है। ल अर्को भिडियोमा फेरि भेटौँला। यो कुन चाहिँ चरो हो हामीलाई थाहा भएन। अब यो चरोको नाम चाहिँ के हो हजुरलाई थाहा होला, हजुरहरूले भनिदिनु होला। यो चरो कस्तो खालको चरो हो मलाई पनि थाहा भएन, सबै एकमुष्ट रूपमा हालेको छु, ख्याल गरेर भनिदिनु होला। ल त ल, यो चरो के गरिरहेछ थाहा छैन। ल फेरि अर्को भिडियोमा। यहाँ अहिले जलगैँडा सुतेको अवस्थामा छ पुरै रूपले। हेर्नुहोस् जलगैँडा सुतेको अवस्थामा छ, अहिले पुरै रूपमा सुतिरहेछ। अब यहाँ खेलिरहेको छ, अहिले आजान पनि भइरहेछ मलेसियामा। अब यतिखेर निमाज पढ्ने बेला पनि भएको रहेछ सायद। अब अर्कोचोटि भेटौँला, फेरि अर्को भिडियोतिर जाँदैछौँ। अहिले यति नै। साथी र म घुम्दैछौँ मजाले यसरी पुरै यहाँ भयो। अहिले साथीसँगै छौँ, गुई पछाडिपट्टि छ, देख्नुभयो होला हजुरहरूले, मेरो पछाडिपट्टि गुई पनि छ। यी हेर्नुहोस् न त्यहाँदेखि चाहिँ अब फेरि त्यहाँतिर घुमाउँदैछु क्यामेरा।
होइन
अहिले देखिएको छ गुईलाई, यहाँ नजिकैबाट गुई पनि छन्। हेर्नुहोस् पुरा आनन्द रूपले सुतेको मुन्द्रामा स्थित छन्। यसले त भत्काइहाल्छ नि गुई, यसले भत्काउने मात्रै होइन कच्काइदिन्छ, एकैचोटि करापकुरो पालिदिन्छ। एउटा दुईवटा यहाँ छन्, एउटा उहाँ माथि सुतिरहेको छ, हेरु एउटा उहाँ माथि सुतिरहेको छ, एउटा दुईवटा यहाँ सुतिरहेका छन्। मस्त स्थितिमा छन् दुवैजनाको। ल अब यहाँ धेरै बस्न अलिक खतरापूर्ण भएको कारणले अब हामी यहाँबाट निस्कियौँ। ल हस् त हजुर। यता अहिले चाहिँ हेर्नुहोस् न यो पुरा कस्तो कुकुरो पुरा मान्छे मलाई नै बोकेर कुद्ला जस्तो रहेछ। यो चरोको पछि पछि म नि गइरहेको छु। हेर्दै जानुहोस् हजुरहरूले। फेरि भाग्यो उतातिर भाग्यो, अझै भाग्यो, कुनातिर गएर छिर्यो अहिले। ल ठिक छ, अहिले यसलाई यति नै देखाएर भागौँला। अहिले हामी पनि यो कुना निक्ल्यो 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 निक्ल्यो, हेर्नुहोस् यो मेरो अगाडि नै छ। खुसी लाग्यो अहिले देखेर, मलाई पनि मन पऱ्यो यसलाई देखेर। यसको अगाडि म पनि सेल्फी लिन्छु एउटा है त। ल हेर्नुहोस् सर, साथीहरूले भन्नुभयो यो गुई चाहिँ यस्तो मिठो तरिकाले सुतेको अवस्थामा छ, पुरा मुद्रामा छ। हेर्नुहोस् यो पुरा रूपले है, मलेसियाको जोहोर जूमा देखिएको घटना हो यो। अब त्यहाँ यसको कुरो चाहिँ अब धेरै कुरा नगरौँ। अब त्यहाँ चाहिँ अब सबै देखाउँदैछु मैले। गुई पुरा मस्त मुद्रामा छ। म पनि अब एउटा सेल्फी यससित लिन्छु र यसलाई पनि म फोटोमा अपलोड गर्छु। हस् त, नमस्ते।
यो ऊ हो
कुन चाहिँ जानवर हो हामीले चाहिँ चिनिएन है।
हरिण हो क्या?
यसलाई यसरी देखाइन्छ। राम्रो राम्रो छन्, लक्का लक्का रहेछन्। ऊ कोही सुतिरहेका छन्, कोही खेलिरहेका छन्, कोही यतातिर घाँस खान आइरहेका छन्। भयो म त भागेँ यहाँबाट, यतातिर भागेँ अब। ल बाई।
छैन हौ बेटा।
अब यो कुन चरो हजुरहरूले भनिदिनु, मैले त चिनिनँ। मरेको सालको के के रहेछ के के रहेछ हेर्नु त, जुल्फो र सुल्फो पुरा रातो छ, दामी छ। यहाँनिर देखाउँदैछु हजुरहरूलाई। ल पुरा अब मेरो भिडियोमा पनि लाइक गर्नुहोस्, कमेन्ट। अर्को चाहिँ यस्तै यस्तै भिडियो हाल्छु म त, खालि म मनोरञ्जन रमाइलो राजनीति त्यस्तै हो हजुर। ल अहिले चाहिँ अब गर्मी भएछ, गर्मी भएको कारणले हामी साथी दुईजना मिलेर अब यहाँ पुरा चिसो खान लागेको छ। अब माथितिर उक्लिन्छौँ, अब कता कुन ठाउँतिर पुगिन्छ थाहा छैन। अब फेरि उक्लिने सुरमै छ है, हामीहरूको सबै उक्लिने सुर छ।
उक्ल्यौँ यहाँ त अहिले नजाम भयो, अलिकति अलि सेपरेट जस्तो ठाउँ रहेछ, कस्तो कस्तो लाग्यो नजाम। अहिले बाँदरले फोन लैदियो भने डर, त्यही भएर अहिले चाहिँ फोन एकछिन बन्द गरिन्छ। अब यो कुन चरा हजुरहरूले भनिदिनु, मैले त चिनिनँ। मरेको सालको के के रहेछ के के रहेछ हेर्नु त, जुल्पो र सुल्पो पुरा रातो छ, दामी छ। यहाँनिर देखाउँदैछु हजुरहरूलाई। ल पुरा अब मेरो भिडियोमा पनि लाइक गर्नुहोस्, कमेन्ट। अर्को चाहिँ यस्तै यस्तै भिडियो हाल्छु म त, खालि म मनोरञ्जन रमाइलो राजनीति त्यस्तै हो हजुर। ल अहिले चाहिँ अब गर्मी भएछ, गर्मी भएको कारणले हामी साथी दुईजना मिलेर अब यहाँ पुरा चिसो खान लागेको छ। अब माथितिर उक्लिन्छौँ, अब कता कुन ठाउँतिर पुगिन्छ थाहा छैन। अब फेरि उक्लिने सुरुमै छ है, हामीहरूको सबै उक्लिने सुर छ। उक्ल्यौँ यहाँ त अहिले नजाम भयो, अलिकति अलि सेपरेट जस्तो ठाउँ रहेछ, कस्तो कस्तो लाग्यो नजाम। अहिले बाँदरले फोन लैदियो भने डर, त्यही भएर अहिले चाहिँ फोन एकछिन बन्द गरिन्छ।
बाहिर पनि बस्दो रहेछ त।
पुरा यहाँ चरो पनि रहेछ एउटा, हेर्नु एउटा चरो छ, यो कस्तो खालको चरो मैले त चिन्दिनँ, हजुर चिन्नु छैन, उत्तर दिनुहोस् है मलाई है। ल यत्रो उतापट्टि कुनामा दुम्सी पनि बसेको रहेछ। ल मरेको स्याल त देखिँदैन त, यी देखियो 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 देखियो। ल दुम्सी रहेछ, खासै राम्रो क्लियर चिन्न आएको कारणले यहाँबाट बिदा हुन्छु। ल एउटा यहाँ हाम्रो महाराज बस्नुभएको छ भनी चाहिँ हाम्रो पुर्खा हुन अरे। ल पुरा रिस उठेर कानो कानो नाक कनाउँदै हुनुहुन्छ। ल ल ठिक छ, सबैले हेर्नुभयो नि। ल अब अर्को भिडियोमा फेरि भेटौँ ल। ल स्पेसल्ली जोहरजुको भिडियो है सबै। यहाँ अहिले अजिङ्गरको हल्का चिन्ह देखाएको छु, सुतेका स्थितिमा मुद्रामा छन् अजिङ्गर जति। हेरौँ जाम यहाँ अजिङ्गर जति यसरी सुतिरहेका छन्। मरे हुन् कि जिउँदा हुन्, अहिलेसम्म मेसो पनि छैन। यो
खानै नपाएर मरे खाने,
के को खाना नखाने हो, मजाले सुतिखाने मरेका स्यालहरू हो।
खानै नपाएर मरे खाने हो नि त, लाप्री परे भएको त।
पुरा दामी स्थितिमा सुतेको स्थितिमा छन् है अजिङ्गरहरू चाहिँ। म पनि पुरा हेरे हेरे भए ओ चलो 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 मरेको स्याल हो। वाह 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 वाह, हेट डर लाग्यो। अब यहाँबाट हिँड्यो हामी, सिसाबाट खिचेको फोटो। ल भाइ यो सर्प न त हामीले देखिएको छ न हजुरले देख्नु भएको छ, के सर्प हो चिन्नेले चाहिँ भनिदिनु होला है, चिन्नेले चाहिँ यो सर्पको नाम भनिदिनु होला है। यो सर्प मैले पनि चिन्दिनँ, हजुरले पनि चिन्नुहुन्छ भने भन्नुहोस् यो सर्पको नाम के हो। मैले त चिन्दिनँ यो सर्प के सर्प हो, कहिले नदेखेको सर्प देखियो, धन्यवाद यसको लागि। ब्लू पी फुल मेरा भनिन्छ, इन्डियाको ओरिजिन रहेछ, फिमेल रहेछन् फेरि पुरै, फेरि आइमै रहेछ। नारी यत्र पूजन्ते तत्रै रमणी देवता भनेको यस्तै रहेछ। ल यिनको बारेमा देखाइयो आज। ल भाइ साथी यो अस्ट्रिच चरो हो, गधा जत्रो ठुलो रहेछ, अझै भेटेन मेरो क्यामेरा त, अझै पर गएँ, अझै नजिक गएँ, बल्ल देखियो। हेर्नुहोस् हजुरहरूले, अब म यसरी सेल्फी लिन्छु, एउटा सेल्फी लिएर नि हाल्छु। ल फेरि हेरौँ ल। महाराज पुरा कनाउँदै हुनुहुन्छ, कति ठुलो हुनुहुन्छ भन्ने त हिसाबै नगरौँ न, मलाई घोडाले बोकेर हिँड्न सक्नुहुन्छ यहाँले चाहिँ। फेरि जाऊँ, यहाँबाट नि जाऊँ, अब अर्कोतिर जाऊँ। कता गयो यहाँतिर पुरै के कस्ता किसिमका किसिमका चराहरू छन् यहाँतिर घुमिराखे। यहाँतिर अर्को पनि छ हाम्रो के को चरा भन्छन्, यहाँ अर्को चरा पनि रहेछ ऊ, त्यो पनि हेरौँ सबैले। यो के सुतेको मैले त चिन्दिनँ, हजुरहरूले चिन्नुहुन्छ भने भनिदिनुहोस् है मलाई, मैले त चिन्दिनँ यो चाहिँ के हो भनेर, अब हजुरहरूले चिन्नुहुन्छ भने भन्नुहोस्। यहाँ बाघ राजा पुरा सुतेर बस्नुभएको स्थितिमा छ, राम्रो तरिकाले खिच्न पाइएन क्यामेरा, यसको लागि सबैसित क्षमा प्रार्थी छु। तर यहाँ बाघ देवता सुत्नु भएको रहेछ, धन्यवाद त्यसको लागि। अहिले सिंहको बथान छ, सिंह भएको ठाउँमा आएको छौँ हामीहरू, पुरा सिंह मस्त स्थितिमा बसेको छ। हजुरहरूले सिंह पनि हेर्नुहोस्, फेरि रमाइलो हेर्नुहोस्, रमाइलो हुन्छ सिंह हेरेर। ल हेर्नुहोस्, यी जङ्गलको राजालाई आज देखाउँदैछु।